गत आइतबार बंगलादेशको राजधानी ढाकामा सडक दुर्घटनामा एक युवा र युवतीको मृत्यु भयो। उनीहरूको मृत्युपछि चालकको लापरवाही र तीव्र गतिका कारण मृत्यु भएको भन्दै हजारौं विद्यार्थी प्रदर्शनमा उत्रिए। शनिबार प्रदर्शनकै क्रममा भएको झडपमा करिब 25 जना विद्यार्थीहरू घाइते भएका थिए। अहिलेसम्म हमला कसले गरेको भन्ने तथ्य खुल्न नसके पनि सत्तारूढ पार्टीसँग सम्बन्धित छात्रहरूको समूहले हमला गरेको स्थानीय सञ्चार माध्यमको निष्कर्ष छ। प्रदर्शनको क्रममा हजारौं सर्वसाधारणले गाडी रोक्दै चालकहरूलाई सवारी साधन नचलाउन निर्देशन दिएका थिए। प्रदर्शनकारीहरूको माग सडक सुरक्षा सुधारियोस् र यातायात नियम कडाइका साथ लागू होस् भन्ने रहेको छ। प्रदर्शनलाई नियन्त्रण गर्ने उद्देश्यले सरकारले 24 घण्टाका लागि इन्टरनेट सेवा समेत बन्द गरेको छ। सरकारले प्रदर्शनरत छात्रहरूलाई प्रदर्शन छोडी अध्ययनमा फर्कन आग्रह गरेको छ। यसअघि एक मन्त्रीले प्रदर्शन देखावटी भएको टिप्पणी गर्दा ठूलो हंगामा मचिएको थियो र अन्ततः ती मन्त्री माफी माग्न बाध्य भए। शनिबार प्रहरीले भिड नियन्त्रण गर्न अश्रु ग्यासका साथै रबर गोली समेत प्रहार गरेको बताइएको छ। तथापि प्रहरीले भने सो कुरा अस्वीकार गर्दै आएको छ। प्रदर्शनीमा 100 भन्दा बढी घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएको छ। घाइते मध्ये कतिपयको अवस्था चिन्ताजनक रहेको र रबरको गोली समेत लागेको प्रत्यक्षदर्शीको दावी छ। प्रदर्शनकारीमाथि हमला गर्ने बंगलादेश पार्टीसँग सम्बन्धित विद्यार्थी संगठन भएको र उक्त पार्टीले प्रदर्शनको विरोध गर्दै आएको पुष्टि भएको छ। यता प्रदर्शनमा उत्रिएका हजारौं विद्यार्थीहरू माग पूरा नभएसम्म पछि नहट्ने अडानमा छन्। प्रदर्शनमा 13 वर्षका बालकहरूको समेत उपस्थिति देखिएको थियो। न्युज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।